हेर्नुहोस् अहिले यो पुतली सडकको माहौल कस्तो छ। कुनै बेलामा यो पुतली सडक बागबजार एरिया एकदमै व्यस्त रहने एरिया हो। अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि सुनसान छ। हेर्नुहोस् त, यो सबै कोरोना भाइरसका कारणले गर्दाखेरि यस्तो सुनसान बनेको काठमाडौँ। वास्तवमा काठमाडौँ कस्तो रहेछ त, देख्नुभयो होला यहाँहरूले। ए यस्तो छ सुनसान। यो हो काठमाडौँ, सुनसान काठमाडौँ। कोरोना भाइरस भइरहेको बेलामा, यो कोरोना भाइरस महामारी फैलिरहेको बेलामा कस्तो छ त काठमाडौँ? काठमाडौँमा आएर आफ्नो सपना पुरा गर्ने व्यक्तिहरू यो कोरोना भाइरसको कारण घर फर्की आराम गरिरहनु भएको बेलामा कस्तो छ त काठमाडौँ, कस्तो देखियो त काठमाडौँ? सबैलाई नमस्कार, म गुरु बेनामको तर्फबाट आज 2076 साल 12 को महिना 9 गते यो कोरोना भाइरसको कारणले गर्दाखेरि सबै व्यवसाय गर्ने सङ्घ संस्थाहरू बन्द भएर सुनसान भएको खिचापोखरी एरिया। अहिले सबैमा एक प्रकारको त्रास छ, जुन त्रासले गर्दाखेरि सबैले सहमति गरेर पसल बन्द गरी भिडभाड नगरेको अवस्था छ। यस्तो अवस्थामा अब हामीले अझ अगाडि कसरी सुरक्षित हुने भन्ने कुराहरू सिक्न जरुरी छ। जहाँ चाहिँ तपाईँको हरेक दिन एकदम भिडभाड हुने ठाउँमा पुरै सुनसान, बरु कर्फ्यू लाग्दाखेरि हजुरहरूको यस्तो बन्द हुँदैन थियो, केही न केही खुल्ला हुन्छ। कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँबाट कोरोना भाइरसको कारणले गर्दाखेरि सुनसान काठमाडौँ सहर। यो चाहिँ गौशालादेखि एयरपोर्टसम्मको यात्रामा सुनसान।